मतलब चाहिँ आन्दोलन तुएला के गर्नुहुन्छ तपाईँहरूले?
मलाई चाहिँ त्यस्तो लाग्दैन हैन, किनभने अब अहिले हाम्रो सम्माननीय प्रधानमन्त्री बस्नुभएको भनेको हामी सबैजनाको अभिभावक हो। हामीले यो सरकारलाई घचघचाएका छौँ र उहाँले हिजो बेलुका पनि पोजिटिभ कुरा नै सकारात्मक कुरा गरिराख्नु भएको हुनाले सायद सकारात्मक नै कुरा आउँछ भन्ने मलाई लागेको छ।
होइन, सकारात्मक त तपाईँको 75, 78, 80मा पनि सकारात्मक भएको थियो। त्यति बेला सहमति गरेको थियो, कति बुँदामा सहमति पनि भएको थियो, ल्याउँछौँ सबै कुरा गर्छौँ भनेर तपाईँलाई यत्रो ललिपप पनि खुवाएको थियो।
हजुर हजुर हजुर,
अनि तपाईँहरू फेरि प्रधानमन्त्रीको मिठो बोलीमा भुल्न थाल्नु भयो हो।
होइन, म प्रधानमन्त्रीको मिठो बोलीमा भुल्न थालेको होइन, किनभने सकारात्मक कुरालाई त हामीले मान्नुपर्छ होइन। अहिलेसम्म हाम्रो नेपालमा खास भन्यो भने त धेरै थरीको प्रधानमन्त्रीहरू आउनुभयो नि त। एकजना प्रधानमन्त्री आउनुहुन्छ, शिक्षा मन्त्री आउनुहुन्छ, फेरि जानुहुन्छ, इस्टाब्लिस।
अन्धो सरकार कहाँ छ? 28% ल्याउनेले, 28% ल्याउनेले, 48% ल्याउनेलाई, 48% ल्याउनेलाई, 48% ल्याउनेलाई।
बनाउन
मेरो नाम राधा तिवारी, म नवलपुर जिल्लाबाट। हजुर,
तपाईँहरू आन्दोलनमा आइराख्नु भएको छ, अनि तपाईँहरूको पटक पटकको सम्झौता सहमति कार्यान्वयन पनि भएको छैन। फेरि योपालि पनि फेरि सहमति भएर फेरि सुताउने हो कि सरकारले? के छ आशा जागेको छ अहिले?
होइन, पक्कै पनि योपालि चाहिँ हामी अब हाम्रो नारा नै छ कि जितिन्छ कि बितिन्छ भन्ने। हामीले कुनै पनि हालतमा सडक छोड्नेवाला छैनौँ। शिक्षा ऐन नलिकन हामी फर्किनेवाला नै छैनौँ।
ऐन तपाईँको अन्तिम माग।
हाम्रो ऐन अन्तिम माग हो र शिक्षा होइन हो, त्यो त अहिले अवस्था फेरियोस् होइन, सबै कुराहरू फेरिएको छ।
ऐन त अहिले पनि छ नि म्याम, जस्तो 28 सालको शिक्षा ऐन छ नि अहिले।
हामी 21st सेन्चुरीमा छौँ, ग्लोबलाइजेसनको अहिले चाहिँ समय छ। यसमा चाहिँ यति पुरानो 2028 सालमा बनेको शिक्षा ऐनले अहिलेसम्मको शिक्षा जुन चाहिँ संवेदनशील पक्ष हो त्यसलाई धानिराखेको छ। त्यही भएर हामीले यो शिक्षा शिक्षक मैत्री मात्रै होइन, यो बालबालिका मैत्री, यो अभिभावक मैत्री, यो विद्यालय मैत्री, यो सम्पूर्ण देश मैत्री, माटो मैत्री हामीले शिक्षा ऐन खोजेको हो। हामीले शिक्षकका माग मात्रै हामीले खोजेको होइन।
तपाईँहरूको मागहरू शिक्षाको गुणस्तरमा पनि जोडिन्छ कि तपाईँका सेवा सुविधासँगमा जोडिन्छ?
कुनै पनि हालतमा हाम्रो सेवा सुविधामा यो जोडिँदैन। पक्कै पनि यसले हाम्रो शिक्षाको गुणस्तरलाई उकास्नको लागि हामी यहाँ सडकमा यो घाम खाएर भोक भोकै हामी यसरी विगत 6 दिनदेखि यहाँ चाहिँ बसिरहेका छौँ। आज हामी सातौँ दिनमा चलिरहेको छ।
जस्तो शिक्षा ऐन आएपछि हामी सडक छोड्छौँ भन्ने तपाईँहरूको कुरा सुनिन्छ, के छ त्यस्तो शिक्षा ऐनमा कि तपाईँका सम्पूर्ण समस्याहरू समाधान गर्ने अचुक उपाय के छ त्यसमा खास?
होइन, त्यसमा पहिले नै सम्झौता भइसकेको छ। त्यसमा शिक्षकका समस्याका कुरा छन्, विद्यार्थीका समस्याका कुरा छन्, अभिभावकका समस्याका कुरा छन् र देशव्यापी शिक्षाको कुरा त्यसमा जोडिएको छ। र यो सबैलाई अहिले के भइरहेछ भने शिक्षकले आफू थाहै हुनको लागि, आफ्नो व्यक्तिगत स्वार्थको लागि यो आन्दोलन गरिरहेको छ भन्ने सबैलाई भइरहेछ। यो कदापि यो होइन, कुनै पनि कुनै हो त्यो।
तलब बढाउनको लागि अझ साधारण जनताले त तलब बढाउनको लागि आन्दोलन गरिरहेछन् भन्छन्।
त्यही भएर हामीले आम जनतालाई बुझाउनको लागि पनि हामी यहाँ आउन जरुरी छ। सबै कसैलाई पनि थाहा छैन यो शिक्षा ऐन भनेको के हो, यो शिक्षकहरू किन आन्दोलनमा आइरहेको छन्, यो सडकमा काम नपाए जस्तो किन हाम्रो यो एकदमै अमूल्य समय चाहिँ हामीले यहाँ किन खेर फालिरहेका छौँ त? यसको पछाडि एकदमै महत्त्वपूर्ण कुरा छ। यो देशको लागि हो, यो हाम्रो लागि होइन, हाम्रा बच्चाहरूको लागि हो। त्यसैले हामी यहाँ यो घाम खाएर, यो भोक भोकै चिच्याएर, यो स्वर सुक्ने गरेर यहाँ हामी बसिरहेको छौँ।
हामीहरू चाहिँ 20 गतेदेखि लगातार सडक आन्दोलनमा छौँ र आज पनि हामी चाहिँ त्यसरी नै हाम्रो उल्लेख्य सहभागिता भएको छ र यो सरकारले अझै पनि हाम्रो कुराहरू चाहिँ सुनेर पनि नसुने जस्तो गरिरहेको अवस्था छ र हाम्रो यत्रो जुलुसलाई चाहिँ यत्रो चाहिँ आन्दोलनलाई चाहिँ देखेर पनि नदेखे जस्तो गर्दैछ। त्यही भएर हामीहरूले आज चाहिँ सरकारलाई चाहिँ बत्ती बालेर चाहिँ खोज्ने काम गरौँ। हे सरकार कहाँ छस् त? हाम्रा मागहरू सुन्छस् कि सुन्दैनस्? कति समयसम्म बहिरो भएको नाटक गर्छस्? कति समयसम्म आँखा नदेखेको जस्तो गर्छस् भनेर हामीहरूले चाहिँ सरकारलाई झकझगाइरहेका छौँ। विगतमा गरेका सहमति र सम्झौताहरू कार्यान्वयन गर्नुपर्छ कि पर्दैन? राज्य इमान्दार बन्नुपर्छ कि पर्दैन? शिक्षकहरूसँग सहमति गर्ने अनि त्यसपछि व्यवस्था गर्ने यो सरकारको दायित्व भित्र पर्ने कुराहरू हो। सरकारले चाहिँ आफ्नो काम के हो? संसदहरूले चाहिँ संविधान संसदहरूले चाहिँ संविधान बनिसके पछाडि पनि यत्रो समयसम्म शिक्षा ऐन ल्याउन नसक्नु यो विडम्बना हो। उहाँहरूले आफ्नो काम समयमा पुरा गर्नुपर्छ कि पर्दैन? हामीहरूले चाहिँ सधैँभर सडकमा आएर चाहिँ संविधान अनुसार संविधानलाई कार्यान्वयन गर, नियम बनाऊ, कानुन बनाऊ भनेर कति समयसम्म सडकमा बसिरहनु पर्ने? उहाँहरूले आफूले बुझ्नुपर्ने हो कि होइन? आफ्नो जिम्मेवारी।
नमस्कार, मेरो नाम लक्ष्मी सुवेदी। म कास्की मादी गाउँपालिका वडा नम्बर 7 को श्री धनुवास आधारभूत विद्यालयको शिक्षक हो। र यो शिक्षकमा हामीले यो पुरानो ऐन खारेज होस्, नयाँ ऐन जारी होस् भनेर हामीले पटक पटक कार्यक्रमहरू अगाडि बढाइरहँदा सरकारले नटेरेपछि आज हामी रोडमा आएका छौँ र रोडमा पनि हामी शान्त र भद्र शालीन तरिकाले हामीले आफ्नो कार्यक्रम अगाडि बढाइरहेका छौँ। यसैलाई नै यो बौद्धिक सर्कलको शान्त भए भनेर व्यवस्था नगरिकन सरकारले विश्वसम्म चाहिँ नराम्रो छाप पर्छ, यो हामीले छिटोभन्दा छिटो हामीले के अरे शिक्षकको यो ऐन ल्याइदिनुपर्छ भन्ने कुरामा सरकार अगाडि बढोस् भन्न म चाहन्छु।
परिचय सहित भनौँ।
म बझाङ जिल्लाको शान्ति मावि पाराकाट्नेको शिक्षक हुँ र बझाङ जिल्ला नेपाल शिक्षक महासङ्घको पदेन सदस्य।
तपाईँहरूको आन्दोलन धेरै 6 दिन भयो आज सायद होइन, अब 7 दिनको रनिङमा छ तपाईँहरूको आन्दोलन। के छ तपाईँ कविताबाट आन्दोलनलाई केही भन्न चाहनुहुन्छ?
एकदम मैले बझाङ्गी भाषामा दुईटा मुक्तक लिएर आएको छु र दुईटा शब्द यहाँहरूको बिचमा पनि म के भन्न चाहन्छु भने सबैभन्दा पहिले त यहाँ मिडियालाई र अरू सबैलाई पनि म धन्यवाद दिन चाहन्छु। नेपाल सरकार अहिलेसम्म यत्रो आन्दोलन शिक्षकले गर्दा रोडमा जाँदा विद्यार्थीहरू चाहिने अलपत्र पर्दा पनि झुकेको छैन। त्यसैले सरकारलाई चाहिने एउटा घचघच्याउनका लागि हामीले नेपाल सरकारले चाहिने नेपाली भाषा बुझेको छैन। हामी बझाङ्गी भाषा जो नेपाली भाषाको एउटा जन्मथलो हो त्यो चाहिने भाषाबाट दुईटा मुक्तक यहाँहरूको बिचमा म प्रस्तुत गर्छु।
ल भन्नुहोस् त।
ल मेरो पहिलो मुक्तक, यतिका गुरु काठमाडौँ केही खेड्या क्या हो भन जान्दैन, आफू त कहाँ जान्न हौ यति सिकाउन पन जान्दैन। यतिका गुरु काठमाडौँ केही खेड्या क्या हो भन जान्दैन, आफू त कहाँ जान्न हौ यति सिकाउन पन जान्दैन। छाड तमी कुर्सीबाट नसक्ने भए उसलाई क्या दिया हौ, छाड तमी कुर्सीबाट नसक्ने भए उसलाई क्या दिया हौ। राजा त निको आछिन ऐन पञ्चायतको तत्तिपन जान्दैन, राजा त निको आछिन ऐन पञ्चायतको तत्तिपन जान्दैन। मेरो दोस्रो मुक्तक, तमु आफ्नै कुरा अद्दा अर्का कुरा खानाइन धेग्या सरकार हौ, तमी आफ्नै कुरा अद्दा अर्का कुरा खानाइन धेग्या सरकार कुर्सीमी मात्र बस्दा स्कुल पढ्न झानाइन धेग्या। तमु आफ्नै कुरा अद्दा अर्का कुरा खानाइन धेग्या सरकार कुर्सीमी मात्र बस्दा स्कुल पढ्न झानाइन धेग्या। थोगाई पढेका भए पनि कसले पढायो थाहा आछिन तमलाई, थोगाई पढेका भए पनि कसले पढायो थाहा आछिन तमीलाई। स्कुल र गुरुलाई नानगाई धेग्न्या आफू त तमी नानाइ नधेग्या। स्कुल र गुरुलाई नानगाई धेग्ने आफू त तमी नानाइ नधेग्या। धन्यवाद यहाँहरूलाई, नयाँ वर्षको पनि शुभकामना।
ल मैले एउटा प्रश्न गरेँ, तपाईँले एउटा त्यहाँ एउटा श्लोक भन्नुभएको छ, पञ्चायत राजा चाहिँ तपाईँ नराम्रो मान्ने, तर पञ्चायतको चाहिँ 28 सालको ऐन शिक्षा ऐन नराम्रो राम्रो मान्ने भनेर तपाईँले व्यङ्ग्य गर्नुभएको छ सरकारलाई। के छ ऐन ल्याइसकेपछि सबै कुरा समाधान हुन्छ त्यसो भए?
एकदम यही भएर नै हाम्रो यो आन्दोलन सडकमा आन्दोलन भइरहेको हो। 2028 साल पञ्चायती व्यवस्थाको राजा वीरेन्द्रले स्थापना अथवा प्रस्तुत गरेको ऐन नेपालमा छ। नेपालमा अहिले एउटा गणतन्त्र छ, समावेशी छ, तर चाहिने ऐन चाहिने पुरानै किसिमको भएको हुनाले यो ऐन नयाँ पाराको ल्या, बालमैत्री, शिक्षक मैत्री, समाज मैत्री, देश मैत्री, हामीलाई काम लाग्ने किसिमको ऐन ल्या र नेपालको एउटा शैक्षिक जगतलाई चाहिने माथि उठा भन्ने हाम्रो प्रमुख माग।
ठिकै छ।
हो, म थोरै देशको बारेमा मेरो मात्रै कुरा भन्छु है।
तपाईँ पनि त माग हो, तपाईँको आफ्नो समस्या भन्नु के हो तपाईँले भन्नु? ल उहाँ बोल्नुहुन्छ त्यसपछि तपाईँ है। भयो, रेडी भयो? ल हजुरलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
म्याम, तपाईँ आन्दोलनमा हुनुहुन्छ होइन, शिक्षकको ड्रेस लगाएर मजाले सजेर कालो चस्मा लगाएर तपाईँ आन्दोलनमा आउनुभएको छ, तपाईँको माग चाहिँ के होला भनिदिनुहोस् न एकपल्ट।
म चाहिँ विगत 20 वर्ष 21 वर्ष भयो म बाल विकासमा कार्यरत। म 500 तलब हुँदादेखि नै बसेको हो, तर अहिले 16,000 छ। तर बाल विकासलाई चाहिँ हामीलाई चाहिँ सहयोगी कार्यकर्ताको रूपमा हेरेको छ, हामीलाई शिक्षकको दर्जा दिएको छैन। हामीलाई शिक्षकको दर्जा दिनु पर्यो, विद्यालय दायराभित्र ल्याउनु पर्यो। हामीलाई हाम्रा मागहरू हामीले चाहिँ जग बसाल्ने काम हामीले गरेका छौँ, त्यसको मूल्याङ्कन भएन, त्यसको लागि चाहिँ हामी यहाँ आन्दोलनमा आइरहेका छौँ।
के भन्न चाहनुहुन्छ नेताहरूलाई? तपाईँ त कुनै न कुनै पार्टीको कार्यकर्ता त होला होइन, शिक्षक सङ्घ सङ्गठनमा आबद्ध विभिन्न पार्टीका भारतीय सङ्गठन छन्, एनएनटिए छ, एनटिए छ, युएनटो छ होइन, अरू यस्तै कुराहरू छन्, ती पार्टीका चाहिँ पुच्छरहरू हुन् होइन। भनेपछि तपाईँहरू चाहिँ के भन्न चाहनु, तपाईँका नेताहरूलाई खबरदारी किन गर्न चाहनुहुन्न? तपाईँहरू
हामी चाहिँ सबै पार्टी त्यागेर अहिले यहाँ आन्दोलनमा सबै एकबद्ध भएर आएका छौँ। अहिले सबै पार्टीका नेताहरूलाई हामीले चाहिँ खबरदारी र हाम्रो माग पुरा गरिदिन आग्रह गर्दछु।
सडकमा हुनुहुन्छ होइन, खासमा तपाईँहरूका मागहरू हामीले केही दिनदेखि फलो गर्दै आइरहेका छौँ, तपाईँहरूका मागहरू थुप्रै रहेछन् होइन, कहाँसम्म पुगेको तपाईँहरूको सरकारसँग केही वार्ताहरू त्यस्तो केही भयो कि भएन?
हामीसँग अहिले धेरै चरणमा वार्ताहरू सम्पन्न भइसकेका छन्। अब वार्ताको कुनै गुन्जाइस छैन। अब सरकारको एउटै मात्र काम छ, सरकारको सँगको एउटै मात्र विकल्प छ, शिक्षा ऐन जारी गर्नुपर्छ र शिक्षा ऐन जारी गरेर शिक्षकलाई सडकबाट बिदा गर्नुपर्छ। यही नै हाम्रो आन्दोलनको मुख्य उद्देश्य र लक्ष्य हो।
तपाईँको ऐन जारी भएपछि तपाईँहरूको सबै समाधान हुन्छ?
अधिकांश मुद्दाहरू सम्बोधन हुन्छ,
जस्तो त्यो तपाईँहरूका लगभग
ऐनले सम्बोधन गर्ने कुराहरू त्यहाँबाट सम्बोधन हुन्छ, बाँकी मन्त्री परिषदको निर्णयबाट सम्बोधन हुने कार्यक्रमहरू छन्।
जस्तो थुप्रै खालका शिक्षकहरू छन्, जस्तो तपाईँको अहिले 22 प्रकार भन्नु सुन्नुमा आएको छ होइन, तिनीहरूका सबै समाधानहरू व्यवस्थापन हुन्छ ऐनले गर्दा?
हजुर, त्यसलाई शिक्षा धेरैजसो मुद्दाहरू शिक्षा ऐन मार्फत सम्बोधन गर्नुपर्ने हुन्छ, त्यसैले हामीले शिक्षा ऐनलाई जोड दिएका हौँ।
अहिले भन्नु,
अहिलेसम्म 2028 को पञ्चायतकालीन शिक्षा ऐनलाई 10 ठाउँमा टालेर भरथेक गरेर नेपालको शिक्षालाई अगाडि बढाइँदैछ। यो निकम्मा सरकारले गणतन्त्र स्थापना भएको 10 वर्षसम्म पनि शिक्षा ऐनको अनुभूति गर्न सकेको छैन। त्यसैले गणतन्त्रमा कस्तो शिक्षा ऐन हुनुपर्छ र कसरी शिक्षालाई अगाडि बढाउनुपर्छ भन्ने कुराको दिशानिर्देश गर्नका लागि देशभरिबाट लाखौं शिक्षकहरू यो सडकमा आउनुभएको छ।
जस्तो तपाईँहरूको 75मा, त्यसपछि 78मा, त्यसपछि 80 असोजमा र अहिले 20 गतेबाट तपाईँहरूले आन्दोलन सुरु गर्नुभएको छ। सहमति यहाँभन्दा पहिला पनि भएको छ।
हजुर,
सहमति गरेर त तपाईँको कार्यान्वयन नगरेपछि त कुनै अर्थ लाग्दैन। अब यो पालि पनि तपाईँहरूको सहमति भयो, कार्यान्वयन भएन भने त तपाईँहरूको यत्रो चाहिँ मासाको चाहिँ व्यर्थ हुन्छ।
त्यसै
के गर्नुहुन्छ, कसरी विश्वासमा चाहिँ सरकारले ल्याउनु?
विगतमा हामीले यत्रो गणतन्त्र स्थापनाका लागि मरिमेटेका राजनीतिक दल र त्यसका दिग्गज नेताहरूको विश्वास गऱ्यौँ। उहाँहरूको आश्वासन हामीलाई भरेस लाग्दो लाग्यो त्यस अवस्थामा, तर उहाँहरूले पटक पटक विश्वास दिलाएर उहाँहरूले शिक्षाका समस्याहरूलाई, मुद्दाहरूलाई जहाँको त्यहीँ छोड्नुभयो। त्यसैले गर्दा उहाँहरूप्रति हाम्रो विश्वास पटक्कै रहेन। कहाँसम्म भने विभागीय मन्त्री, विभागीय सचिवहरू बसेर गरेका सम्झौताहरूलाई उहाँहरूले कार्यान्वयनमा ल्याउन सक्नु भएन। त्यसैले अब त्यो तहको वार्ता हामीलाई आवश्यक छैन। अब शिक्षा ऐन सरकारले जारी गरेपछि मात्रै हाम्रो विश्वास रहन्छ, त्योभन्दा अगाडि हामी विश्वास गर्न सक्दैनौँ।
अहिले तपाईँहरूको आन्दोलन चलिरहँदाखेरि संसद बन्द छ होइन, भनेपछि यो बेलामा चाहिँ तपाईँको अध्यादेश ल्याउने स्थिति पनि छैन।
हजुर,
त्यो किन भन्दाखेरि संसदमा विचाराधीन छ तपाईँको शिक्षा ऐन। अहिले यो अवस्थामा कसरी समाधान हुन सक्छ?
यसलाई जति सक्दो चाँडो फास्ट ट्र्याकबाट विशेष अधिवेशन बोलाएर गर्न सकिन्छ। अब बर्खे अधिवेशन आइसकेको छ, बर्खे अधिवेशन छिट्टै बोलाएर यो शिक्षासँग सम्बन्धित यो संवेदनशील विषय, यत्र 5 लाख विद्यार्थीहरूको एसईको उत्तर पुस्तिका थन्किएको अवस्थामा छ, समयमा नतिजा दिनुपर्ने सरकारको दायित्व हो, त्यो शिक्षकको दायित्व होइन। त्यसैले त्यो कामलाई पुरा गर्न पनि सरकार तयार हुनुपर्छ, शिक्षा मन्त्रालय तयार हुनुपर्छ, शिक्षा विभाग तयार हुनुपर्छ।
यो तपाईँहरू शिक्षक सङ्गठनमा आबद्धहरू विभिन्न दलसँग पनि आबद्ध हुनुहुन्छ होइन, तपाईँहरू राजनीतिकबाट प्रभावित हुनुहुन्छ भन्ने आरोप तपाईँहरूमाथि पटक पटक लाग्दै आएको छ। यथार्थता पनि हो यो। नेपालको परिवेशमा नेपालमा राजनीतिक उथलपुथल गर्ने भनेको शिक्षकले नै जस्तो देखिन्छ गाउँघरतिर हरेक ठाउँतिर। के हो त्यो ट्याग तपाईँहरूको सही हो? तपाईँमाथि लागेको ट्याग तपाईँहरूमाथि?
यसको बारेमा म के भन्छु भने हामी ट्रेड युनियन कर्मी हौँ। ट्रेड युनियन अधिकार प्रजातन्त्रमा र लोकतन्त्रमा मात्रै स्थायित्व हुन्छ। लोकतन्त्र र प्रजातन्त्रमा मात्रै ट्रेड युनियन राइट्सहरू सुनिश्चित हुन्छन्। त्यसैले हाम्रा राजनीतिक दलहरू लोकतान्त्रिक परिपाटीमा आइसकेपछि उहाँहरूले हामीलाई एक किसिमको विश्वासको वातावरण सुरुवातीमा दिलाउनु भयो। त्यसलाई हामीले विश्वास गऱ्यौँ, पटक पटक विश्वास गऱ्यौँ, तर पनि उहाँहरूले हाम्रा माग मुद्दाहरूलाई कहिले पनि प्राथमिकतामा राख्नु भएन। त्यसैले अब शिक्षा ऐन जारी नगरेसम्म हामी यो सडक छोड्नेवाला छैनौँ, छोड्नेवाला छैनौँ।
यो रोकिनेवाला छैन। अब सहमति भन्दा पनि कार्यान्वयनको कुरा हो।
र यो सहमति विगतमा भइसके, पटक पटक सहमति भइसके, अब कार्यान्वयन मात्रै हाम्रो पर्खाइको विषय हो।
तपाईँको परिचयसहित कुन ठाउँबाट आउनु?
म विष्णु प्रसाद रिजाल, नवलपरासी बर्दघाट सुस्ता पूर्व, म नेपाल शिक्षक सङ्घ गण्डकी प्रदेशको उपाध्यक्ष।
हस्, धन्यवाद। दिन भइसक्यो यहाँ चलेको, तर कतै समाधान सहमतिमा आउने टुङ्गो छैन। के छ स्थिति खास?
यो वास्तवमा यो शिक्षकहरूको आन्दोलन हाम्रो लागि बाध्यता हो। नेपाल सरकारसँग हामी विगत वर्षमा अन्तिमचोटि गत सालको असोजको 3 गतेदेखि आन्दोलन गरी नेपाल सरकारको मन्त्री स्तरसँग बसेर हामीले वार्ता टुङ्ग्यायौँ। तर वार्ता अहिलेसम्म पनि के भयो त, त्यो जुन सहमति कागजमै सीमित रह्यो र पछिल्लो समय धेरै खालका चाहिँ अभ्यास गर्दाखेरि पनि सरकारले ऐन दिन सकेन। विश्वको इतिहासमा एउटा यस्ता शिक्षकहरू हामीलाई बाँध्ने ऐन, हामीलाई काम लगाउने ऐन ल्याइदेऊ भनेर सडकमा उत्रिनुपर्ने बाध्यता बोकेका शिक्षकहरू हामी हौँ। यसर्थ यो अहिलेको आन्दोलन निर्णायक आन्दोलन हो। जहिलेसम्म सरकारले हामीलाई विश्वस्त तुल्याउँदैन, कागजमा लेखिएका अक्षरहरू हामीलाई मान्ने भएनन्, अब हामी उधारो होइन, हामी विश्वास गर्न योग्य र देखिन योग्य निर्णय लिएर फिर्ता हुनेछौँ।
जस्तो तपाईँहरू पटक पटक 28 सालको शिक्षा ऐनको विरोध गरेको हामीले सुन्छौँ होइन, खासमा तपाईँको 28 सालको शिक्षा ऐनले तपाईँहरूका सेवा सुविधामा यावत किसिमका शिक्षकहरूका चाहिँ समस्याहरू समाधान गर्नलाई कहाँनिर बाधा पुर्याएको छ खासमा?
यो देशमा तपाईँहरूले व्यवस्था परिवर्तनका हिसाबमा 2007 सालदेखि 2000 अहिले चाहिँ 81 सालसम्म आउँदाखेरि ठुल्ठुला परिवर्तनहरू भए। देश संवैधानिक व्यवस्थाबाट पञ्चायती व्यवस्थाबाट गुज्रिएर बहुदलीय प्रजातान्त्रिक व्यवस्थापछि गणतन्त्र पनि अहिले झन्डै धरापमा पर्ने अवस्था सिर्जना भइसकेको छ। तर हामी हिजै पञ्चायती शासनकालमा बनेको ऐनको उपयोग गरेर त्यही पुरानो थोत्रो ऐनलाई टालेर हामी चाहिँ त्यो बाटोमा हिँड्न तयार छौँ। हाम्रा धेरै माग मुद्दाहरू छन्, तपाईँले अघि पनि भनिसक्नु भएको छ, हामीसँग झन्डै 22 थरीका शिक्षकहरू छन्। त्यो बनाएको केले हो त भन्दा त्यही पुरानो ऐनका कारणले हो। त्यसर्थ अब हामी विद्यालय, विद्यार्थी, शिक्षक कर्मचारी मैत्री शिक्षा ऐन ल्याउनका लागि सडकमा आएका छौँ।
जस्तो थुप्रै शिक्षकहरू छन्, 40,000 त यहाँ राहत शिक्षक मात्र छन् नेपालमा। यावत अब प्राविधिक शिक्षकहरू छ, अब गाउँपालिकाबाट नगरपालिकाबाट दिने स्वयंसेवक शिक्षकहरू छ, इसिडीका शिक्षकहरू छन् होइन, करारमा छन्, अस्थायी छन्। भनेपछि अहिले नेपालको आर्थिक स्थिति तपाईँलाई थाहा छ नि सर, ग्रे लिस्टमा परेको छ नेपाल। विश्वको अन्तर्राष्ट्रिय संस्थाहरूले नेपाललाई ग्रे लिस्टमा राखेको छ, नेपालको आर्थिक अवस्था एकदम नाजुक छ भनेर। यो अवस्थामा नेपाल सरकारले त्यो खालका शिक्षकहरूलाई आर्थिक रूपमा व्यवस्थापन गर्न सक्छ त?
धन्यवाद तपाईँको प्रश्नका लागि। नेपाल सरकारसँग हामी के आह्वान गर्न चाहन्छौँ भने यी देशका नेताहरूले आफ्ना यी शिक्षक कर्मचारीहरू जसले देश बनाउनका लागि जनताका छोराछोरीहरूलाई शिक्षा सक्षम नागरिक तयार गर्नका लागि कक्षा कोठामा खट्ने, तपाईँलाई भनिदिउँ, एउटा बाल विकास केन्द्रको शिक्षक जसले सहयोगी कार्यकर्ताको उपमा पाउनु भएको छ, उहाँले बच्चाको सिँगान पुछेर उसले गरेको दिशा पिसाब सिँगारेर उहाँ बच्चालाई सिकाउनुहुन्छ। उहाँको तलब यो नेपालमा अहिले 8,000 देखि 13,000 सम्म छ। र तपाईँलाई यहाँ भर्खरै चर्चामा आइरहेको छ, यो देशका पूर्व मन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू, पूर्व भिआइपीहरूको सेवा सुविधा बढाउन यो देशले कहाँबाट स्रोत ल्यायो त्यो उहाँ नेताहरूसँग सोध्नुहोस्। म तपाईँसँग के प्रश्न गर्न चाहन्छु भने यो देशका ठुला नेताहरूले यदि शिक्षकहरूसँग हाम्रा कारणले देशको अर्थतन्त्र धरापमा पर्यो, अब हामी कमजोर भयौँ, गुरुहरू के गर्ने भन्नुभयो भने हाम्रो तलबबाट हामी यो सरकारलाई भिख दिन तयार छौँ। तर स्रोत छैन भन्ने कुरामा हाम्रो विश्वास छैन। स्रोत व्यवस्थापन गर्न नसकेर अनावश्यक ठाउँमा खर्च गरेर काम गर्ने शिक्षकहरूलाई कर्मचारीहरूको व्यवस्थापन गर्न नसक्दाको उपज आज लाखौँ शिक्षकहरू सडकमा उत्रनु परेको छ। यसर्थ नेपाली शिक्षकहरू अब त्यसै फर्कनेवाला छैनन्। पटक पटक सरकारले हामीलाई झुक्क्याउने काम गर्यो, हामीलाई ढाँट्ने काम गर्यो, सहमतिका बुँदाहरू बनाउने, तर नेपालको संविधानमा संविधान बनेको 3 वर्षभित्र ऐन नियम हुनुपर्छ भनेर दिनुपर्छ भनेर उल्लेख गरेको सन्दर्भमा पनि शिक्षक कर्मचारी मैत्री ऐन ल्याउने कुरामा, विधेयक पास गर्ने कुरामा र नियमावली बनाएर यी अल्पत्र परेका शिक्षकहरूलाई व्यवस्थित गर्ने कुरामा चाहिँ नेपाल सरकारले कानमा तेल हालेर बस्यो। आज पनि सरकारले आफूलाई चाहिँदाखेरि 15 दिन पछाडि सदन बस्नु छ भने अध्यादेश पेश गर्छ। आज पनि सरकारले आफूलाई चाहिएको बेलामा चौतर्फी विरोध हुँदाखेरि पनि विभिन्न माध्यमबाट आफ्ना कार्यक्रमहरू पास गर्न तयार हुन्छ। तर जो शिक्षकहरू जसले न्यून वेतनले कक्षा कोठामा शिक्षण गर्नुभएको छ, देश र जनताका छोराछोरीहरूलाई असल नागरिक बनाउने काममा खट्नु भएको छ, तमाम शिक्षकहरूलाई ललिपप दिएर फकाएर सुन्दर शब्दहरू लेखेर फसाउने काम गरेको छ। तपाईँलाई भनिदिउँ, हामीले भनेका छौँ 40,000 राहत शिक्षकलाई दरबन्दीमा रूपान्तरण गर्नका लागि शिक्षकहरूको व्यवस्थापन गर्ने भनेर पोहोर साल के भएको छ त भन्दा सम्झौता भएको छ। एक वर्ष भइसक्यो, त्यो सम्झौताको कुनै पनि कार्यान्वयन नभएको हुनाले आज हामी शिक्षकहरू सडकमा आउनु परेको।
तपाईँलाई के लाग्छ खास त्यो सहमति कार्यान्वयन नहुनुमा चाहिँ सरकारको कुन फ्याक्टले चाहिँ काम गरेको छ? त्यसमा कुनै स्वार्थ छ कि सरकारको, अथवा नेताहरूका थुप्रै निजी विद्यालयहरू छन् भन्ने छ, त्यसले के स्वार्थ बाँचेको छ?
यो सरकारको स्वार्थ नबाजिने हो भने आज नेपाल सरकारले शिक्षामा मौलिक हकमा उल्लेख गरेको छ, नेपालको शिक्षा आधारभूत तहसम्मको अनिवार्य निःशुल्क, माध्यमिक तहसम्मको निःशुल्क शिक्षा। तर निजी संस्थाहरूलाई निजीकरण गर्ने सन्दर्भमा आज गुठीमा लैजाने क्रमिक रूपमा निजी संस्थाहरूको पनि म चाहिँ उनीहरूको मुआवजा व्यवस्थापन गरेर सरकारीकरण गर्ने अथवा निःशुल्क शिक्षा दिने भन्ने कुरा संविधानमा उल्लेख रहँदा रहँदै पनि त्यो कुरातिर कानमा तेल हालेर सरकार बहिरो भएर बसेको छ। त्यही बहिरो सरकारलाई खबरदारी गर्न हामी सिट्ठी बजाएर आएका छौँ। त्यही अन्ध सरकारलाई खोज्नका लागि हामी लाइट बाल्न आएका छौँ।
ल म हजुरलाई अन्तिम प्रश्न गरेँ, जस्तो अब तपाईँहरूको आन्दोलन चलिरहेको छ, विद्यालय सायद अहिले त अन्तिम फाइनल परीक्षा भएकोले बन्द छ होइन, तर यो स्कुल चलिरहेको बेलामा यसरी शिक्षक आन्दोलन भइरहँदाखेरि त विद्यार्थीको भविष्यमाथि पनि प्रश्न चिन्ह उठ्छ, तपाईँहरूमाथि पनि प्रश्न चिन्ह उठ्छ नि होइन? तपाईँहरूले तपाईँहरूका अधिकारहरू मागिरहँदाखेरि तपाईँहरूको कर्तव्य के हो भन्ने कुरा तपाईँको त्यहाँनिर प्रश्न चिन्ह उठ्छ उठ्दैन?
धन्यवाद। तपाईँको यो प्रश्नप्रति हामी गम्भीर भएर नै नेपाल शिक्षक महासङ्घले हाम्रो वार्षिक परीक्षा सकेर परीक्षाको प्रश्नपत्रको के अरे उत्तर परीक्षण कपी परीक्षण गरेर रिजल्टको तयारी अवस्थामा हामी आएका छौँ। हामीलाई यति हेक्का छ कि हामी तिनै विद्यार्थी तिनै अभिभावकको आशीर्वादबाट हामी यो अवस्थामा आएका हौँ। तपाईँलाई स्मरण रहोस्, यदि यो सरकारले हाम्रो कुरा सुनेन भने हामी ती विद्यार्थीलाई पनि सडकमा ल्याउन तयार छौँ, हाम्रा ती अभिभावक पनि हाम्रो पछि आउन तयार छन्। र हामीले यो सम्झौता कार्यान्वयन नभएसम्मका लागि जति दिन हामी क्षति यो विद्यालय सामुदायिक विद्यालयमा क्षति पुगेको छ त्यति दिन हामीले दिन रात साँझ बिहान नभनिकन सरकारी विदा बर्खे विदालाई उपयोग गरेर पनि हाम्रा विद्यार्थीहरूको भविष्य बनाउनतर्फ, हाम्रा अभिभावकहरूको चित्त बुझाउनतर्फ हामी लाग्नेछौँ। यसप्रति आम मिडियाकर्मीका साथीहरूले यही सन्देश प्रवाह गरेर हाम्रा विद्यार्थी भाइ बहिनीहरू, सार्वजनिक विद्यालयका अभिभावक विद्यार्थीहरूलाई विश्वस्त तुल्याउनका लागि पनि म हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद सर।
धन्यवाद।
तपाईँको शुभ नाम?
मेरो बलराम राणाबाट, म नवलपुर जिल्ला गैँडाकोट नगरपालिका वडा नम्बर 1 मा बस्छु। कृष्ण गण्डकी माध्यमिक विद्यालयको शिक्षक हो। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन गण्डकी प्रदेशको उपाध्यक्ष।
हस्, धन्यवाद।
एकजना महिला।